दर्शकवृन्द नमस्कार। The Yeti सोको 31औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, अस्पतालमा आउने बिरामीहरूको तथ्याङ्क हेर्ने हो भने अस्पतालमा चोटपटक लागेर आउने 6 जना बिरामीहरूमध्ये 1 जना बिरामीमा टाउको चोटपटक र मस्तिष्कमा असर परेको देखिन्छ। नेपालको कुरा गर्ने हो भनेदेखि सवारी साधन तथा सडक दुर्घटनाका कारण, त्यस्तै गरेर घाँस दाउरा गर्न जाँदा भिड पाखाबाट लडेर र कतिपय अवस्थामा झैझगडा आदिमा भएका कुटपिटबाट मानिसहरूको टाउकोमा असर परेको देखिन्छ। कतिपय टाउकोका चोटपटकहरू सामान्य खालका हुन्छन् भने कतिपय अवस्थामा यसले मस्तिष्कलाई समेत गम्भीर रूपमा असर पारेको हुन्छ। यसर्थ आज हामी अन्नपूर्ण न्युरो अस्पतालका न्युरोसर्जन डाक्टर सुदन ढकालसँग हेड इन्जुरीका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्ते।
आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु।
डाक्टर सुदन, यहाँ त नेपालको न्युरोसर्जन हुनुहुन्छ।
हजुर।
नेपालमा हेड इन्जुरीको अवस्था तपाईँले कस्तो पाउनु भएको छ? आउने बिरामीहरूको चाप कस्तो छ?
अब हेड इन्जुरीको कुरा गर्दाखेरि टाउकोमा मस्तिष्कमा चोट लागेको बिरामीहरूको कुरा गर्दाखेरि यो एकदमै कमन प्रब्लम हो हाम्रो नेपालको मात्रै होइन, विश्वभरिकै हेऱ्यो भने यो ट्रमा चाहिँ एकदमै कमन प्रब्लम हो। त्यसमा पनि नेपालमा हामीले एन्काउन्टर गर्ने न्युरोसर्जनहरूले वा अरू ट्रमाको सँग डिल गर्ने मान्छेहरूले गर्ने एकदमै कमन समस्या हो यो।
हजुर डाक्टर, नेपालमा कुरा गर्ने हो भने प्राय हेड इन्जुरीको कारणहरू के के देखिएको छन्?
अब हेड इन्जुरीको मुख्य कारणहरू भनेको चाहिँ road traffic accident, motor vehicle एक्सिडेन्टहरू भन्छ नि हामी, एकदम हाई स्पिड इन्जुरीहरू, त्यो एउटा भयो। त्योभन्दा अर्को भनेको चाहिँ विभिन्न कारणहरूले गर्दा मान्छेहरू चाहिँ अब रुख चढ्नुपर्ने वा पहाड उक्लिनुपर्ने, गाउँघरतिर धेरै कमन हुन्छ यो समस्याहरू। त्यहाँ चाहिँ अब घाँस दाउरा गर्नको लागि माथि जाँदा त्यो भिरबाट लड्ने, रुखहरूबाट लड्ने, फल फ्रम हाइट भनौँ न इन जेनरल कुरा गर्दाखेरि, त्यो अर्को कारण हो। र त्यो बाहेक अर्को भनेको चाहिँ अब फिजिकल एसल्ट, मान्छेहरू झैझगडा पर्दाखेरि टाउकोमा हुने आघातहरू, त्यसले गर्दा चाहिँ मुख्य यो तिनवटा नै होला अहिले मुख्य मुख्य हेड इन्जुरीको कारणहरू। र यो तिनवटामा पनि अब हामीले अलिकति धेरै भन्नु पर्यो भने चाहिँ मोटर भेहिकल एक्सिडेन्टहरू जुन हुन्छ त्यसमा पनि 80 to 90% head इन्जुरीहरू चाहिँ मोटरसाइकलसँग रिलेटेड छ। कि मोटरसाइकल चलाइरहेको मान्छे, कि बाटोमा हिँडिरहेको मान्छेलाई मोटरसाइकलले हानिदिएको, कि दुईवटा मोटरसाइकल जुधेको, त्यो चाहिँ एकदमै धेरै यो टु व्हिलरहरूमा चाहिँ एकदमै धेरै कमन चाहिँ हेड इन्जुरीको समस्या देखिएको छ।
डाक्टर, हेड इन्जुरीको कुरा गर्दा कतिपय अवस्थामा बाहिरी चोटपटक रक्तस्रावहरू भइरहेको देखिन्छ होइन?
हजुर।
कतिपय अवस्थामा भने बाहिर केही पनि चोटपटक हुँदैन तर मस्तिष्कलाई आघात परिरहेको देखिन्छ।
हो।
यो हेड इन्जुरीको प्रकार चाहिँ कति प्रकारका छन्? कति प्रकारले हेड इन्जुरी हुने गर्दछ?
तपाईँले अहिले ठ्याक्कै सोध्नु भएको क्वेसनको एन्सर भन्नुपर्दाखेरि चाहिँ ग्रसली हामीले दुई किसिमको हेड इन्जुरीहरू भन्न सक्छौँ। एउटा चाहिँ क्लोज्ड हेड इन्जुरी भन्छ, अर्को चाहिँ ओपन हेड इन्जुरी भन्छ। क्लोज्ड हेड इन्जुरीमा चाहिँ बाहिर तपाईँले अघि भन्नुभएको जस्तै बाहिर हेर्दाखेरि केही पनि देखिँदैन, चोट लागेको हो र बिरामी चाहिँ अनकन्सियस हुन्छ, बिरामी चाहिँ अचेत अवस्थामा हस्पिटल आइपुग्छ, त्यो एउटा हो। र ओपन हेड इन्जुरीमा चाहिँ बाहिर काटेको हुन्छ, हड्डीहरू निक्लिरहेको हुन्छ बाहिर, कहिलेकाहीँ रक्तस्राव पनि भइरह होला, कहिलेकाहीँ ब्रेनै बाहिर आइरहेकोहरू पनि देखिन्छ, तिनीहरू चाहिँ ओपन हेड इन्जुरी भयो। अब इन जेनरल पब्लिकहरूले बुझ्नको लागि चाहिँ ओपन र क्लोज्ड हेड इन्जुरी बाहिर देख्दाखेरि केही नभए पनि ब्रेनको भित्री भागहरूमा चाहिँ चोट पुगेको हुन्छ।
डाक्टर, अस्पतालमा देखिन्छ नि कतिपय हेड इन्जुरी नै भएका बिरामीहरू पनि ढिलो अवस्थामा मात्रै अस्पताल आइपुगेका हुन्छन् होइन? हेड इन्जुरी भइसकेपछि कस्ता खालका लक्षणहरू देखिन्छन् र कुन अवस्थामा चाहिँ मेडिकल एटेन्सनको आवश्यकता पर्दछ?
सामान्यतया अब चोट लागिसकेपछि अब मान्छेहरू नजिकै कुनै हेल्थ फेसिलिटिजहरू छ भने त त्यहाँ अब पुग्नु नै हुन्छ। तर कहिलेकाहीँ चाहिँ ल सानोतिनो चोट हो, अब खासै केही असर नगर्ला भनेर चाहिँ घरमै बसिरहेको बिरामीहरू पनि हुन्छन्, वा अब साथीभाइहरूसँग सल्लाह गरेर ल ठिकै छ नि, अलिअलि चोट लागेको हो, केही भएको छैन भनेर घरमै बस्ने बिरामीहरू पनि हुन्छन्। अब यस्तो किसिमको बिरामीहरूमा चाहिँ हामीले के याद गर्नु पर्यो भने अहिले ठिकै छ, केही समयपछि एकदमै धेरै चक्कर आउन थाल्यो, उल्टी हुन थाल्यो, बिरामीको चाहिँ होसको अवस्थामा चाहिँ परिवर्तन हुन थाल्यो, अब बेहोस जस्तो हुन थाल्यो, अहिलेसम्म कुरा गरिरहेको मान्छे एकछिनपछि बेहोस बेहोस जस्तो हुन थाल्यो, अब त्यस्तो अवस्थामा भयो। अर्को चाहिँ मिर्गी रोग भन्छ नि, छारे रोगहरू जस्तो आउने, अब जिउ बिरामी ठिकै थियो एकछिनपछि आया गरेर बाङ्गिन थाल्यो भने यस्तो अवस्थाहरूमा चाहिँ हामीले अब अलि मेडिकल अटेन्सन अलिकति सिक गर्नु पर्यो तुरुन्तै।
जति सक्दो छिटो नजिकैको हस्पिटलहरूमा जाने, त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
डाक्टर, हेड इन्जुरी भएर कुनै बिरामी अस्पताल आइसकेपछि होइन, उसको अवस्था कस्तो छ भनेर पत्ता लगाउन हामीले के के निदानहरू गर्दछौँ?
पहिलो कुरा त अब यो बाहिर जुन शरीरको बाहिरी भागमा लागेको चोटहरू जुन हो त्यो त अब हामीले आँखाले देखेर थाहा पाउँछौँ के के चोटहरू। त्यो बाहेक अब भित्री चोटहरू के के छ त भनेर गर्ने एकदम प्राइमरी मोड अफ इन्भेस्टिगेसन सबैभन्दा धेरै गरिने भनेको चाहिँ सिटी स्क्यान हो। अब सबै जिउको सबै भागहरूको हुन्छ, तर अब आज हामी हेड इन्जुरीमा धेरै फोकस भइरहेको भएर टाउको चाहिँ सिटी स्क्यान चाहिँ पहिलो इन्भेस्टिगेसन हुन आउँछ।
डाक्टर, अस्पतालमा बिरामीहरू होइन प्रायः जस्तो टाउकोमा बाहिरी चोटपटक लाग्यो भने बरु आत्तिँदै आएको देखिन्छ होइन, तर कुनै पनि चोटपटक छैन भने उसले वास्ता नै गरेको हुँदैन। त्यस्तो अवस्थामा हाम्रो जुन मस्तिष्क छ त्यसलाई आघात कसरी पुग्दछ, ब्रेन इन्जुरी कसरी हुन्छ?
तपाईँको अहिलेको जुन प्रश्न छ नि त्यसलाई रेस्पोन्ड गर्न चाहिँ मेरो विचारमा यो एउटा खप्परको हड्डी हो, यो चाहिँ टाउको हो इन जेनरल। यसबाट बुझाउन अलिकति सजिलो हुन्छ होला। यदि हामीले यो ब्रेनको यो टाउको माथिको भागलाई निकाल्यौँ भने, हड्डीलाई यसरी निकाल्यौँ भने भित्रपट्टिको भाग जुन छ ब्रेन, यो टाउको भित्रपट्टिको भाग चाहिँ यस्तो किसिमको देखिन्छ। यसमा चाहिँ ब्रेन बस्छ। यो जुन खाल्डा खुल्डीहरू यताउति जुन परेको छ त्यसमा चाहिँ ब्रेन बस्छ। र अब जब चोट लाग्छ नि, चोट लागेपछि चाहिँ कस्तो हुन्छ भने एकदम हाई स्पिडमा हुँदाखेरि होइन, भनौँ अब एकदम हाई स्पिडमा गइरहेको छ, ठ्याक्क लाएर रोक्यो, केही कुरामा ठोक्यो भनेदेखि अगाडिपट्टिको खप्पर जुन हुन्छ त्यसको चाहिँ ठ्याक्क रोकि नै हाल्छ त्यो चाहिँ। तर ब्रेन जुन हुन्छ ब्रेनको चाहिँ अझै अगाडि मुभ गर्ने टेन्डेन्सी हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भने यहाँ हामीले यो भित्रपट्टिको भागमा हेर्दाखेरि जुन देखिन्छ यो चुच्चो परेको भागहरू एकदम अनइभन सर्फेसहरू हुन्छ। यहाँ चाहिँ ब्रेन बसिरहेको हुन्छ, यो ठाउँमा ब्रेन बसिरहेको हुन्छ, यहाँ ब्रेन बसिरहेको हुन्छ। त्यो ब्रेन चाहिँ यो हड्डीहरूमा गएर ठोकिन्छ त्यहाँ चाहिँ। त्यसरी बाहिरपट्टिबाट हेर्दाखेरि चाहिँ एकदम सामान्य देख्यो भने पनि भित्रपट्टिको भागमा हेर्दाखेरि चाहिँ ब्रेनको चाहिँ चोट लागिरहेको हुन्छ। त्यो चाहिँ अब हामीले सिटी स्क्यानहरूमा देखिन्छ र बिरामीको लक्षणहरूबाट पनि त्यसको अनुमान गर्न सकिन्छ।
डाक्टर, टाउकोमा चोटपटक लागिसकेपछि होइन, कतिपय बिरामी पक्षहरूले भन्छन् मेरो बिरामी पहिले एकदमै ठिक थियो, अहिले उसको पर्सनालिटी नै चेन्ज भयो होइन, पहिले एकदमै लज्जालु खालको थियो, अहिले एकदमै ओपन खालको भयो भनेर विभिन्न बिरामीहरूले भनिरहेका हुन्छन्।
हजुर,
यो टाउको चोटपटक अनुसार परेको भागमा परेको असर अनुसार लक्षण देखिने हो कि के हो?
हाम्रो यो ब्रेन र जिउको अन्य भागहरूमा चाहिँ एउटा बेसिक फरक चाहिँ के छ भने ब्रेनको चाहिँ ब्रेन पुरै एउटा अङ्ग भए पनि त्यसको सानो सानो पार्टले छुट्टा छुट्टै काम गरिरहेको हुन्छ कि, र त्यही फरक फरक भागमा चोट लागेको अनुसार चाहिँ बिरामीको लक्षणहरू आउँछ। सपोज अब भनौँ न फ्रन्टल लोबमा चोट लाग्यो भने अलिक पछि पनि अलिकति मान्छेको बानी बेहोराहरूमा चाहिँ फरक आउने, तपाईँले अघि भन्नुभएको जस्तो मान्छे पहिलाको भन्दा बढी चञ्चल भइदिने होइन। र अब त्यस्तै अब मोटर कर्टेक्स भन्छ जुन ठाउँ चाहिँ हाम्रो हातखुट्टाहरू चलाउने ठाउँहरूमा चोट लागेको बिरामी भयो भने एकतिर प्यारालाइसिसहरू भइदिने, एक न एक किसिमको चाहिँ जुन ठाउँमा हुन्छ असर परेको हुन्छ त्यही अनुसारको चाहिँ बिरामीको लक्षणहरू चाहिँ देखिन्छ।
हजुर डाक्टर, धेरै बिरामी पक्षहरूले भन्छन् अस्पताल आउँदाखेरि मेरो बिरामी चाहिँ बोल्दै आएको थियो, एकदमै राम्रो अवस्थामा थियो, झन् पछि झन् चाहिँ बिरामीको अवस्था बिग्रिँदै गयो भनेर प्रश्न गर्ने गर्दछन्। टाउको चोटपटकमा किन यस्तो हुन्छ?
चोट लागेको बेलामा ब्रेनमा जे जे इन्जुरीहरू हुन्छ, जे जे असरहरू पुगेको हुन्छ त्यसलाई चाहिँ हामी प्राइमरी हेड इन्जुरी भनेर भन्छौँ। जतिखेर इम्प्याक्टको बेलामा जे जे भयो त्यो भएको कुराहरूलाई प्राइमरी हेड इन्जुरी भन्छौँ। त्यसले गर्दा एक किसिमको लक्षणहरू लिएर बिरामी हस्पिटल आइपुगेको हुन्छ। विथ टाइम के हुन्छ भन्दा चोट लागेको ठाउँ अन्य ठाउँमा पनि घाउ लाग्यो भने त्यो घाउ लागेको ठाउँ सुन्निन्छ। त्यस्तै गरी ब्रेनमा पनि वरिपरिको भागहरू जुन चोट लागेको हुन्छ त्यो चोटहरूको लागेको वरिपरिको भागहरू सुन्निन सक्छ एउटा कुरा। कहिलेकाहीँ चाहिँ चोट लाग्ने क्रम जुन हुन्छ, अहिले चोट लागिसकेको भए पनि ब्रेनभित्रको इन्सल्ट जुन हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै बढिरहेको बेला हुन्छ। अब त्यो बढिरहेको बेलामा जुन लक्षणहरू आउँछ नि वा बढिसकेपछि जुन लक्षणहरू आउँछ त्यो त सुरुमा बिरामी आउँदा अस्पतालमा आइपुग्दाखेरि त्यो लक्षणहरू त आइसकेको हुँदैन। त्यो भएर एक किसिमले हेर्दाखेरि चाहिँ टाउको चोट एकचोटि लागेको भए पनि यसको जुन यसले गर्ने असरहरू जुन हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्ने क्रममा हुन्छ। त्यही भएर एक किसिमको लक्षणहरू आउँदाखेरि हुन्छ र बिरामी अस्पताल आइसकेपछि अर्को किसिमको लक्षणहरू देखिन्छ।
डाक्टर, जस्तो कतिपय बिरामीहरूको अवस्थामा होइन, सिटी स्क्यान हेर्दाखेरि एकदमै नर्मल हुन्छ, तर त्यो बिरामी चाहिँ बेहोस अवस्थामा हुन्छ होइन।
हो हो हो।
यो डिएआई भनिन्छ नि, यो चाहिँ कस्तो खालको अवस्था हो डाक्टर?
यो चाहिँ अब मोस्ट अफ the कुरा तपाईँले भनि नै सक्नुभयो। डिएआई भनेको चाहिँ चोट लागेको छ र सिटी स्क्यान हेऱ्यो भने नर्मल नर्मल जस्तो देखिन्छ र बिरामी चाहिँ अचेत छ, एकदम अनकन्सियस छ।
हजुर
डिफ्युज एक्जोनल इन्जुरी भनेको चाहिँ यस्तै किसिमको चोट हो जुनमा चाहिँ सामान्यतया ठिकै सिटी स्क्यान देखिन्छ, नर्मल जस्तै सिटी स्क्यान देखिन्छ, तर बिरामी चाहिँ अचेत हुन्छ।
हजुर। र बिरामी पक्षको प्रश्न हुन्छ कि मेरो बिरामी कहिले उठ्छ भन्ने
हो, अब सबैजनाले सोधि नै रहेको हुन्छ, प्यारालाइसिस हुन्छ कि हुँदैन, आँखा देख्छ कि देख्दैन, कान सुन्छ कि सुन्दैन। अब यसको ठ्याक्कै एन्सर चाहिँ थाहा छैन कसैलाई पनि। अब तर के हो भने ब्रेनमा चोट लागेको हिसाबले कुन चाहिँ भागमा चोट लागेको छ। सिभियर हेड इन्जुरीको कुरा गऱ्यौँ भने एकचोटि चोट लागिसकेको बिरामी पुनः फेरि पहिलाको जस्तै A to Z अवस्थामा फर्किने सम्भावना चाहिँ अलिकति कम नै हुन्छ, अलिकति कम नै हुन्छ।
न्यून छ।
कुनै न कुनै किसिमको डिफेक्टहरू चाहिँ आउँछ त्यस्तोहरूमा चाहिँ।
डाक्टर, हेड इन्जुरीको सन्दर्भमा उपचारहरू चाहिँ हामी कसरी गरिन्छ?
चोटको उपचार गर्दाखेरि चाहिँ एउटा चाहिँ अहिले ठ्याक्कै चोट लाएर बिरामीको के के इन्सल्ट भएको छ त्यसलाई गर्नु पर्यो र अर्को चाहिँ अब लङ टर्म नराम्रो इफेक्टहरू सकेसम्म नआओस् भनेर गर्नु पर्यो।
हजुर
र त्यो गर्ने तरिका चाहिँ एउटा चाहिँ अब अपरेसनको विधि अपनाउनु पर्ने हुन्छ कतिपय बिरामीहरूमा चाहिँ।
हजुर।
अब अरू बिरामीहरूमा चाहिँ विदाउट अपरेसनको उपचारहरू गर्नुपर्ने हुन्छ।
कस्तो अवस्थामा चाहिँ सर्जरी आवश्यक पर्दछ त डाक्टर?
टाउकोमा चोट लाएर बिरामी आएको छ, यहाँ अब छालाहरू सबै काटिएको छ, रगत बगिरहेको छ, हड्डीको टुक्रा निक्लिरहेको छ वा हड्डीभित्र दबिएको छ होइन, कसै कुनै कुनै बिरामीमा हुन्छ ब्रेनै बाहिर निक्लिरहेको हुन्छ, त्यस्तो बेलामा त्यो सफा गरेर त्यसलाई क्लोज गर्नु पऱ्यो, त्यही किसिमको।
हजुर
र अर्को पनि अवस्था भनेको चाहिँ हेर्दाखेरि ठिकै ठिकै देखिन्छ, रगत पनि त्यस्तो धेरै जमेको छैन, तर टाउको प्रेसर चाहिँ असाध्यै धेरै हुन्छ, जुन चाहिँ हामीले औषधिहरू दिँदाखेरि पनि कम गर्न सकिँदैन।
हजुर, हजुर।
त्यस्तो बेलामा चाहिँ अब अपरेसन गरेर ब्रेनको प्रेसरलाई अलिकति रिलिज गर्ने किसिमको अपरेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तो हेड इन्जुरी भएर अस्पताल आएका बिरामीहरू अस्पतालबाट डिस्चार्ज भएर गइसकेपछि होइन, केही समयपछि फेरि फलोअपमा आउँदा उनीहरूको चाहिँ प्रश्न हुन्छ, मेरो बिरामी पहिलेको जस्तो भएन होइन, मेरो बिरामीमा चाहिँ कुनै अङ्ग चाहिँ कमजोरी नै छ अथवा उसको चाहिँ पर्सनालिटीमा चेन्ज छ भनेर भन्छन्।
हजुर, भएन। हो हो हो।
यसमा चाहिँ कुन समयमा नर्मल आउन सक्छ?
एकदम धेरैभन्दा धेरै चोट लागेको मान्छेलाई पनि उसको जुन यो लक्षणहरू जुन तपाईँले अहिले भन्नुभयो, यो बिस्तारै बिस्तारै राम्रो हुने टाइम भनेको चाहिँ 6 महिनादेखि 1 वर्षभित्रको टाइम चाहिँ उनीहरू उसको ब्रेनलाई रिकभरी हुनलाई चाहिन्छ।
हजुर हजुर
र 1 वर्षभित्रमा जति रिकभरी भयो, अब हामीले सामान्यतया भन्दाखेरि चाहिँ त्यो चाहिँ म्याक्सिमम् रिकभरी हो भनेर भन्छौँ।
हजुर।
उपचारहरू भयो, त्यसपछि गएर त्यो पछिको रिहेबिलिटेसनको कुराहरू जुन हुन्छ तिनीहरू सबै गरेपछिको जुन फेज हुन्छ 1 वर्षपछिको, त्यसमा पाउने एउटा न्युरोलोजिकल रिकभरी भनौँ न, त्यसलाई चाहिँ हामीले सामान्यतया यति नै होला अब रिकभरी भनेर चाहिँ अन्दाज गर्न सकिन्छ।
हेड इन्जुरी भएका बिरामीहरूमा पुनर्स्थापना पक्षको रोल, त्यस्तै गरेर आफ्ना परिवार, आमा बुवाहरूको भूमिका कस्तो हुनुपर्दछ?
फ्यामिली सपोर्ट, सोसाइटीको सपोर्ट त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। जसको चाहिँ फ्यामिली सपोर्ट, सोसाइटीको सपोर्टहरू एकदमै राम्रो छ, त्यो मान्छेहरू चाहिँ अब हामीले रिकभरी अब छिटो भएको पनि देखिन्छ, छिटो भएको देखिन्छ।
छिटो भएको देखिन्छ। हजुर
अब होइन फ्यामिलीमा सबैजना मान्छे ला मेरो त छोरा अब चोट लाग्यो गयो अब सकियो अब यो फेरि पनि नर्मल हुँदैन भनेर त्यो रात दिन हुन्छ नि, एउटा त्यो डिप्रेसिभ थट्सहरू वा वरिपरिको नराम्रो कुराहरू त्यो बिरामीलाई जसले लादिरहेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ रिकभरी अलिकति ढिला देखिन्छ।
हजुर, ढिलो नै हुन्छ। हजुर
त्यो भएर डेफिनेटली यो रिहेबिलिटेसनको कुराहरू भयो, अनि त्यसपछि गएर फ्यामिली सोसल सपोर्टहरूको एकदमै एकदमै ठुलो हात हुन्छ।
हजुर।
हजुर
डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै यहाँले हेड इन्जुरीलाई रोकथाम गर्नको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
अब त्यो फेरि हामी हेड इन्जुरीको कारणमै जानु पऱ्यो त्यसको लागि चाहिँ होइन।
हजुर
अब हेड इन्जुरीको कारणहरू अघि हामीले डिस्कस गरेको जस्तो अब एउटा भनेको अब रोड ट्राफिक एक्सिडेन्ट भयो। रोड ट्राफिक एक्सिडेन्टको चाहिँ एउटा अब चालक पक्षको कुरा भयो, अर्को अब पेडिस्ट्रियन नै होला, बाटोमा हिँड्ने मान्छे नै होला, अर्को चाहिँ हाम्रो भएको रोडहरूको स्थिति हो कि अनि त्यो, र अनि अब हामीले युज गरिरहेको सार्वजनिक सवारी साधनहरू, यो सबैको आफ्नै किसिमको भूमिका छ यहाँ र आफ्नै किसिमको दोष छ।
हजुर
चालकले आफ्नो पक्षबाट अपनाउनु पर्ने सावधानीहरू नअपनाइदिँदा र तोकिएको भन्दा बढी स्पिडमा गाडी चलाउँदा र अर्को एउटा भनेको चाहिँ मादक पदार्थ सेवन गरेर गाडी चलाउँदाखेरि त्यस्तो बेलामा अब त्यो सबै कुराहरू त हामीले प्रिभेन्ट गर्न सक्ने कुरा हो। यही सन्दर्भमा म एउटा कुरा जोड्न चाहिहालेँ। हाम्रो देशमा पहिला अलिकति यो मोटरसाइकल चढ्ने मान्छेहरूले अगाडि पछाडि दुवैजनाले चाहिँ हेलमेट लाउनुपर्छ भन्ने नियम आएको थियो। त्यो चाहिँ अब हाम्रो इन्स्टिट्युट प्लस त्यतिखेरको एडमिनिस्ट्रेसनहरू सबैजनाको कम्बाइन एफोर्टमा त्यो एउटा कुरा आएको थियो। र समहाउ त्यतिखेर चाहिँ अब सेक्युरिटीको रिजन्सहरू के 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 रिजन्सहरू देखाएर चाहिँ होइन पछाडिपट्टिको मान्छेले चाहिँ हेलमेट लाउँदाखेरि आपराधिक क्रियाकलापहरू बढ्यो रे भन्ने हिसाबले चाहिँ अब त्यो चाहिँ फेरि हटाइयो। अब अर्को भनेको चाहिँ मापसे जुन छ अब अहिलेसम्म पनि इम्प्लिमेन्ट भइरहेछ, त्यो पछि पनि हेड इन्जुरीको इन्सिडेन्ट जुन छ त्यो एकदमै कम भएको छ। र अब यो हेलमेट पछाडिपट्टिको मान्छेले पनि हेलमेट लाउनुपर्छ भन्ने कुरा चाहिँ जुन छ नि त्यसलाई चाहिँ हामीले अब अलिकति भनौँ न त्यसलाई अलिकति क्याम्पेनकै रूपमा अगाडि बढाउनै पर्छ होला। त्यो एउटा हाम्रो हेड इन्जुरीलाई कम गर्ने एउटा तरिका हो। अब अर्को भनेको त अब यो अब रोडको कन्डिसन भयो अनि सार्वजनिक यातायात चाहिँ एकदमै ओभरलोडेड हुन्छ, बाटो एकदम सानो हुन्छ अनि गाडी चाहिँ अब 25-30 वर्ष पुरानो गाडी होला अब राम्रोसँग, अनि बाटो यस्तै उकालो हुन्छ अनि मान्छे चाहिँ अब 30 जना अटाउने बसमा 60 जना 70 जना बसिरहेको हुन्छ। यो पनि हेड इन्जुरी हुने चाहिँ अब एउटा कारणहरू हो। अब सम्बन्धित निकायको हो वा यसलाई अब जनजागरणको रूपमा अगाडि बढाउनु पर्ने कुराहरू होला। अब यो चाहिँ हामीले हेर्न सकिने र हेड इन्जुरीलाई सम्भवतः रोक्न सकिने कारणहरू चाहिँ हो यिनीहरू।
धन्यवाद डाक्टर।
हजुर, धन्यवाद, नमस्ते।